तपाईँ गाडी किन्दाखेरि आफ्नो गाडी कस्तो होस् भन्ने चाहनुहुन्छ। धेरै मान्छेले लग्जरी गाडी खोज्ने गर्दछन्। त्यो लग्जरी गाडी ठुलो हुँदैमा हुने पनि होइन, सानो हुँदैमा त्यसको लग्जरीनेस कम हुने पनि होइन। तर गरिब देशहरू जहाँ एउटा गाडीको मूल्य 60 लाख, 70 लाख, 1 करोड रुपियाँ पर्न आउँछ सामान्य गाडीको मूल्य, त्यो देशका लागि साना गाडी भनेको मझौला गाडी पनि ठुलो कुरा हो। तर विद्युतीय सवारी साधनको प्रयोग बढ्दै जाँदा नेपालमा विद्युतीय गाडीकै कारण केही कम मूल्यमा राम्रा गाडी चढ्न पाइने अवस्था आएको छ। नमस्कार, म सागर गजुरेल तपाईहरुलाई मेरो अटोको डिजिटल च्यानलमा हार्दिक स्वागत गर्दछु। आज हामी विगतमा जस्तै एउटा नयाँ गाडीको भिडियो लिएर तपाईहरुको माझमा आएका छौँ। त्यो गाडी हो जीएसी एवोन वाई। जीएसी एवोन वाई नेपाली बजारमा आएको 3-4 महिना भएको छ। यो 3-4 महिनाको दौरानमा जति मानिसले यसलाई चलाए ती सबै मानिसको भनाइ छ यो गाडी भयङ्कर लग्जरी छ। त्यसैले हामीले यसलाई टेस्ट ड्राइभ गरेका छौँ। तपाईँ गाडी देख्न सक्नुहुन्छ कति फोहोर छ। हामी करिबन 800 किलोमिटरभन्दा बढीको ड्राइभ गरेर हामी काठमाडौँको बाटो फर्किरहेका छौँ। हामी जब काठमाडौँबाट निस्क्यौँ त्यसपछि यति पानी पर्यो कि यो बाटोमा तपाईँ गाडीको नक्सा नै चेन्ज भएर आयो। यो हो जीएसीको जी। यो जीएसीको जीलाई यसको ब्रान्ड लोगो बनाइएको छ। यो जीएसी भनेको ग्वान्जाओ अटोमोबाइल कर्पोरेसन हो। यो चिनिया सरकारको स्वामित्वमा रहेको यो ग्वान्जाओ अटोमोबाइल कर्पोरेसन जीएसी आज विश्वको 32 भन्दा धेरै देशमा बिक्री भइरहेको छ। विश्वभर छोटो समयमा 10 लाख युनिट विद्युतीय कार बेचेर जीएसीले एउटा नयाँ रेकर्ड नै निर्माण गरेको थियो चीनमा। सँगसँगै चीनमा चाहिँ यो क्वालिटीको लागि जीएसी चिनिन्छ। ग्वान्जाओ अटोमोबाइल कर्पोरेसनले जापानिज कम्पनी टोयोटासँग विगत लामो समयदेखि सहकार्य गरेर चीनमा टोयोटाका गाडीहरू बनाइरहेको छ। त्यही फिल तपाईँ यो जीएसी एवोन वाईमा पनि पाउनुहुन्छ, किनभने यसको बडी डिजाइन, बडी क्वालिटी तपाईँ हेर्नुभयो भने सेम टोयोटाको पाउनुहुन्छ। टोयोटाले जसरी ड्युरेबल गाडी बनाउनको लागि मेहनत गर्छ, त्यो मेहनत जीएसीले जीएसी एवोन वाईमा पनि गरेको छ। धेरै मान्छेले के भन्छन् भन्दा यो गाडी एमपिभी हो। मलाई पनि लाग्छ, किनभने 4550 एमएम भन्दा लामो यो गाडी एमपिभीको फिल दिन्छ। तर तपाईँ भित्र बसिसकेपछि यसको जुन कम्फर्ट छ त्यो कम्फर्ट त वर्णन गर्न साध्यै छैन। एनिवे, अब यो गाडीको यो एन्जलको पखेटा जस्तो जुन एलइडी डिआरएल छ, त्यसले चाहिँ रोडमा बेलुकाको टाइममा तपाईँको प्रेजेन्सलाई एकदम गजब देखाउँछ भने यसमा प्रयोग भएको यो जुन व्हिल आर्क छ, यो व्हिल आर्क पनि एकदम सिल्भर फिनिसमा अनौठो किसिमको लाग्छ, किनभने यसको making wise this is perfect. Then यसको व्हिल ट्रेडिसनल कारको जस्तै व्हिल छ यसमा, किनभने इभीहरूमा पछिल्ला दिनमा यस्तो खालको धेरै कमले मात्रै प्रयोग गरेका छन् यो व्हिल। बडी क्ल्याडिङको कुरा गर्दा अलि ठिकठाकको बडी क्ल्याडिङ छ, तर यसमा पनि सिल्भर फिनिस पाउनुहुन्छ जसरी व्हिल आर्कमा पाउनुहुन्थ्यो त्यसै गरी। यो फल्स डोर ह्यान्डल छ जुन तपाईँ गाडी लक गरेपछि यो लक हुन्छ र बडी साइजमा आउँछ। तपाईँ यो एवोन वाईलाई पछाडिबाट हेर्नुभयो भने एउटा पर्फेक्ट एसयुभीको फिल आउँछ, किन भन्दा यसको हाइट अहिले बजारमा उपलब्ध अधिकांश एसयुभीको सो सरकै हाइट हो। त्यो भएको कारणले यसलाई एमपिभी भनिरहन त्यति धेरै जरुरी देखिँदैन। यसको यो कनेक्टेड टेल लाइट जुन बार छ, यो बार पनि एकदम पर्फेक्ट छ। अहिले त यो बलिरहेको छैन, बलेको टाइममा पनि हामीले यसको पक्कै भिडियो सुट गरेका छौँ र त्यो हामी देखाउँछौँ नै। एवोन वाईको ब्याचिङ यहाँ दिएको छ, एकदम सिम्पल छ, धेरै चिजहरू छैन, तर एकदम पर्फेक्ट छ भन्नलाई हिचकिचाउनु पर्ने छैन। यहाँ अर्को एउटा इन्ट्रेस्टिङ चिज छ, यो प्याटर्न। यो प्याटर्न चाहिँ तपाईँको यसमा चाहिँ क्रोम फिनिस दिएको छ। यो चारवटा लाइनमा चाहिँ क्रोम फिनिस दिएको छ। यसले चाहिँ यो गाडी रोडमा गुड्दै गर्दा उड्दै गरेको फिल बाहिरबाट देख्ने मान्छेले पाउँछन्। यसलाई एउटा इन्ट्रेस्टिङ फिचरको रूपमा हामी यहाँ व्याख्या गर्न सक्छौँ। समग्रमा पर्फेक्ट छ एक्सटेरियर, एरोडाइनामिक्स छ, चलाउँदाखेरि जति रमाइलो फिल हुन्छ, बाहिरबाट हेर्दा र यसलाई गुडिरहेको समयमा कसैले देख्दा त्यति नै आकर्षक पाउँछ। धेरै ट्राभलरहरूले गाडीमा सबैभन्दा बढी चासो दिएर सोध्ने कुरा बुट स्पेस कति छ भन्ने हो। यदि तपाईँ कहीँ जाँदै हुनुहुन्छ, कहीँ तपाईँ परिवार लिएर जाँदै हुनुहुन्छ अथवा तपाईँ साथीभाइसँग रमाइलो गर्न जाँदै हुनुहुन्छ भने तपाईँका लागि एकदमै चाहिने चिज चाहिँ यो बुट स्पेस हो। तपाईँ हेर्न सक्नुहुन्छ यसमा एकदम टन्न ठुलो बुट स्पेस छ। जति गाडी फराकिलो छ बुट स्पेस पनि त्यति नै फराकिलो छ। तपाईँ यसरी यहाँ मिलाउन सक्नुहुन्छ। यस्ता झोलाहरू त तपाईँ 10-15वटै राख्न सक्नुहुन्छ, तर यहाँ सुटकेसहरू ठुला लगेजहरू भयो भने पनि 1, 2, 3वटा लगेजलाई आरामसँग राख्न सक्नुहुन्छ। गाडीको बाहिर भएका कुराहरू तपाईँलाई मैले मोटामोटी सेयर गरिसकेँ। अब म गाडीभित्र के छ, अब गाडी चलाउँदा कस्तो खालको अनुभव गर्न सकिन्छ भन्ने कुरा चाहिँ तपाईँसँग सेयर गर्न गइरहेको छु। ल आउनुहोस्, गाडीको यसको इन्टेरियर हेरौँ। यसको त तपाईँ यसरी बसेर आफ्नो हाइट र साइज अनुसारको यो सिटलाई एडजस्ट गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँ ब्रेक प्याडल गरेर थिच्नासाथ गाडी स्टार्ट भयो। अब तपाईँले गाडी कसरी चलाउने हो त्यो चिजमा काम गर्न सक्नुहुन्छ। अब गाडीको बारेमा कुरा सुरु गर्दा सबैभन्दा पहिला चालकलाई यो गाडी कस्तो लाग्छ भन्ने कुरा निकै इम्पोर्टेन्स हुन्छ। त्यसपछि मात्रै प्यासेन्जर र को प्यासेन्जरहरूको बारेमा हामी कुरा गर्न सक्छौँ। चालकको लागि यो 3 स्पोक स्टेरिङ व्हील तपाईँ पाउनुहुन्छ। एकदमै ह्यान्डी छ, लेदर फिनिस छ, एकदम आकर्षक छ। अलिकति बढी प्रेस गर्नुपर्छ हर्नको लागि चाहिँ। तथापि काठमाडौँ जस्तो सहरमा त हर्न निषेध गरिएको छ, यसको मतलब यो धेरै ठुलो विषय रहेन। काठमाडौँभन्दा बाहिर लिएर हिँड्दाखेरि अलिकति बढी प्रेस गर्नुपर्नेछ। सँगसँगै यो दुइटै यो हाम्रो बुढी औँलाले चाहिँ सहज तरिकाले ह्यान्डल गर्न सक्ने गरी क्रुज कन्ट्रोलदेखि भोइस कमान्डदेखि सबै चिजहरू चाहिँ यसमा प्लेसिङ गरिएको छ, जसले चाहिँ ड्राइभरलाई एकदम इजी बनाउँछ। जो चालक छ उसले एकदम कम्फर्ट फिल गर्छ। अर्को विषय यसमा गियर सेलेक्टर स्टेरिङ व्हिलमै दिएको छ। यो गियर सेलेक्टर हो। यतापट्टि चाहिँ तपाईँको सायद यो तपाईँ साइड लाइट भनौँ, वाइपरहरू, साइड लाइटहरू सबै तपाईँ यसमा पाउनुहुन्छ। हेडलाइटहरू एडजस्ट गर्नु पर्यो भने तपाईँ यहाँबाट यो कार भेहिकलमा जानुभयो भने यहाँ गएर तपाईँको अटो हेडलाइट सेलेक्ट गर्न सक्नुहुन्छ। त्यस पछाडि अरू सबै यहाँ इपिभीदेखि लिएर गएर पार्किङ इमेजदेखि लिएर गएर सबै चिजहरू तपाईँ यहाँबाट प्रयोग गर्न सक्नुहुन्छ। यहाँ इको, नर्मल, स्पोर्ट्स र I pedal भन्ने चारवटा ड्राइभिङ मोड दिएको छ। हामीले अधिकांश टाइम इको र नर्मलमा चलाएका छौँ र स्पोर्ट्समा पनि हामीले थोरै थोरै चलाएका छौँ यो गाडीलाई। यो गाडी चलाउँदाखेरि तपाईँको 100 किलोवाटको मोटर छ। 100 किलोवाटको मोटरमा तपाईँ जुन पावर पाउनुहुन्छ त्यो पावर यसमा इन्स्ट्यान्ट पाउनुहुन्छ र कतै पनि तपाईँलाई फिल हुँदैन मैले कमजोर गाडी चलाइरहेको छु या यति ठुलो गाडीमा 100 किलोवाटको मोटर छ किन यस्तो, किनभने जीएसीले यसलाई 100 किलोवाटको मोटरमा नै आरएनडी गरेको छ। त्यसकारण तपाईँ यसमा पर्फेक्ट खालको पावर पाउन सक्नुहुन्छ। भेन्टिलेटेड डिस्क ब्रेक छ अगाडि पछाडि नै, त्यहाँ तपाईँ देख्न सक्नुहुन्छ पिक्चरमा पनि यहाँ ग्रिन ब्लो गरिरहेछ यसले, किनभने यसको मिनिङ हो यो भेन्टिलेटेड डिस्क ब्रेक हो भनेर त्यहाँ देखाइरहेको छ। सुरक्षा यसले थप मजबुत बनाएको छ। तपाईँले देखिरहनु भएको छ यो ड्यासबोर्डको भाग एकदमै धेरै लामो छ, किनभने यो सिटिङ पोजिसन निकै पछाडि छ। यसले हेर्दाखेरि गाडीलाई अलिक ठुलो बनाएको छ, तर जुन चलाउँदाखेरि जुन खालको सुरक्षा र कन्फिडेन्सको कुरा छ त्यो चाहिँ यसले निकै बढाउँदो रहेछ। किन भन्दा अलिकति पर छ नि त, यसले चाहिँ भोलि यदि कथम कदाचित गाडी कहीँ टक्कर खाइगयो भने पनि यो ड्राइभर अथवा यहाँ प्यासेन्जरलाई यसको इम्प्याक्ट एकदम कम आउने गरी यसलाई डिजाइन गरिएको छ। सुरक्षाका हिसाबले धेरै मानेमा यो गाडीमा विचार गरेरै फिचर्सहरू एड अन गरिएको छ। जुन टोयोटा मोटर कर्पोरेसनसँगको जुन साझेदारी छ जीएसीको, त्यसलाई यो गाडीको बिल्ड क्वालिटीले झल्काउँछ, मैले अहिले तपाईँलाई भनिसकेको छु। अब अलिकति गाडी भइसकेपछि मान्छेलाई स्पेसको कुरा त मान्छेले खोज्छ नै, यो गाडीमा कत्रो स्पेस छ भनेर। यसको यो सेन्टर कन्सोल यति राम्रोसँग म्यानेज गरिएको छ, तपाईँ यहाँ देख्न सक्नुहुन्छ। यो हो यसको इन्फोटेनमेन्ट सिस्टम। यो इन्फोटेनमेन्ट सिस्टम र यो एसी भेन्टको बिचमा आर्मरेस्टसम्म यो लामो प्यानल निर्माण गरिएको छ। यो कन्सोलमा तपाईँ कप होल्डरदेखि लिएर गएर मोबाइल होल्डर, त्यसपछि केही कागजपत्र राख्नु पर्यो भने यहाँ अर्को स्थान, सँगसँगै यो आर्मरेस्टको मुनि एउटा बकेट पनि पाउनुहुन्छ, त्यहाँ तपाईँले सामानहरू थन्काउन सक्नुहुन्छ। हजार्ड लाइटलाई सेन्टरमा दिइएको छ, दुईटा एसी भेन्टलाई छुट्याउने गरी यहाँ प्लेसिङ गरिएको छ। यो मैले किन भनिरहेको छु भन्दाखेरि एउटा कारभित्र बसिसकेपछि, एउटा गाडी, एउटा एसयुभी, एउटा एमपिभी, तपाईँ यसलाई जे नाम दिनुहोस्, त्यो भित्र बसिसकेपछि एउटा गुड फिल, गुड भाइब ड्राइभरलाई पनि आउनुपर्छ र प्यासेन्जरलाई पनि आउनुपर्छ। त्यो मानेमा एवोन वाई कतै कमजोर छैन, एकदम पर्फेक्ट छ। यसको मेकिङ, यसको जुन डिजाइन, यसको यो प्लेसिङहरू, बटमहरूको प्लेसिङ, त्यसपछि इन्फोटेनमेन्ट सिस्टमको प्लेसिङ, यो सबै चिजहरू एउटा पर्फेक्ट तरिकाले प्लेस गरिएको छ। यसको एसीमा सम्भवतः कम्पनीमा केही डिफेक्ट छ या आउँछ यस्तै, यसको बारेमा म केही भन्न सक्दिनँ, तर यसको एसीमा चाहिँ हामीले केही कमजोरी हो कि जस्तो पायौँ। किन भन्दा हावा यसले पर्फेक्टली अथवा प्रपरली ब्लो गरिरहेको देखिँदैन। यसको मलाई जहाँसम्म लाग्छ यो एउटा पिसमा बिग्रिएको हुनुपर्छ, किन भन्दा अलिकति आवाज पनि गरिरहेछ भनेपछि एसीले त नर्मल्ली आवाज गर्दैन। त्यो भएको कारणले मैले यहाँ बेनिफिट अफ डाउट कसलाई दिएँ भन्दा सम्भवतः यो टेस्ट ड्राइभमा आएको गाडीमा नै यो एसीमा केही समस्या होला, अन्यथा यो भित्र तपाईँ समस्या कतै पनि पाउनुहुन्न। अहिले त बिहान छ, मलाई निन्द्रा लागेर सुतेको होइन, तर म अस्ति यो गाडीलाई चार्ज गर्ने बेलामा चाहिँ बिर्तामोडको बस पार्कमा झन्डै सवा घन्टा यसै गरी सुतेको थिएँ। हो, यो जीएसी एवोन वाईमा यो दुवैवटा सिट यसै गरी ढालेर तपाईँ आराम गर्न सक्नुहुन्छ। अझ विद्युतीय गाडी रातिको टाइममा कुनै चार्जिङ स्टेसनमा लिएर गएर चार्ज गर्नु पर्यो भने त कहाँ जानु कहाँ जानु। मेरा लागि यो एकदमै उपयोगी बन्यो, मैले यसलाई प्रयोग गरेँ। म यसै गरी झन्डै सवा घन्टा बिर्तामोडको बस पार्कमा सुतेँ। यदि तपाईँ पनि यो गाडी चलाएर जानुभएको छ कतै र चार्जमा जोडेर अब के गर्ने भन्ने हुनुहुन्छ भने मजाले यसरी सिट ढालेर सुत्न सक्नुहुन्छ। अब जब उठ्नुहुन्छ त्यसपछि सिट आफ्नो पोजिसनमा तान्ने र गाडी चलाउने। अहिले म पछाडिको सिटमा आएर बसेको छु। हेर्नुहोस्, अब यो कति कति यसको लेग स्पेसको कुरा गर्नुहुन्छ भने हेडरुम पनि एकदमै राम्रो छ, लेग स्पेस पनि एकदम टन्न छ। त्यसैले यो गाडी चढ्नेहरू के भन्छन् थाहा छ, यो गाडीमा त कतै खुट्टा पनि दुख्दो रहेनछ, कतै ज्यान पनि दुख्दो रहेनछ। किन भन्दा सस्पेन्सन पनि त्यतिकै राम्रो छ, तपाईँ खाल्डाखुल्डीमा गाडी हाल्नुभयो भने कहीँ पनि जर्क गर्दैन। त्यसपछि यो लेग रुम र जुन स्पेस छ त्यो स्पेस पनि टन्न छ। त्यो भएर यो गाडी चढ्नेहरूले, प्यासेन्जरको रूपमा चढ्नेहरूले पनि के भन्छन् भन्दा यो गाडी कति आरामदायी छ है। यो प्यानोरामिक सनरुफले चाहिँ तपाईँलाई लाइट, हावा के चाहिन्छ त्यही प्रदान गर्छ होइन। तपाईँलाई अगाडि टाउको निकालेर मजाले यात्रा गर्न मन लाग्यो भने पनि यो पछाडिको एकदम फ्ल्याट स्पेस भएको कारणले गर्दा तपाईँलाई एकदम इजी एन्ड कम्फर्ट छ। यो गाडीको ड्राइभिङ एक्सपिरियन्स नै म तपाईँसँग सेयर गरिरहेको कारणले मलाई एउटा लागेको कुरा पनि तपाईँसँग अर्को सेयर गर्छु। मैले रातिको टाइममा पनि यो गाडीलाई लामो दूरी चलाएँ, जस्तो पूर्वाञ्चलको कोशी ब्यारेजदेखि बिर्तामोडसम्म र यतापट्टि फर्केर आउँदाखेरि सिन्धुली गढीदेखि यो मुलकोटसम्मको यो डिस्टेन्समा हामीले यसलाई रातिको टाइममा पनि चलाएको कारणले गर्दा म तपाईँलाई थोरै यसको नाइट ड्राइभका बारेमा, यसको नाइट ड्राइभिङमा चाहिँ यसका लाइटहरूका बारेमा थोरै कुराहरू गर्न गइरहेको छु। यसमा सिधा बाटाका लागि एकदमै पर्फेक्ट खालको लाइट छ, एलइडी लाइट छ, एलइडी हेडलाइट छ। त्यो भएको कारणले यसले चाहिँ झन्डै 400-500 मिटर अगाडिसम्म पनि पिन गर्न सक्छ स्ट्रेट बाटोमा। तर यसमा त्यो अटो कर्नरिङ जस्ता फिचर्सहरू नभएको कारणले गर्दा घुम्तीका बाटामा चलाउने बेलामा चाहिँ हामी सजग भएर चलाउनु पर्ने देखियो। लामो जर्नीमा हामीले यसलाई 2-3 पटक चार्ज गऱ्यौँ, त्यो भनेको फुल चार्ज हामीले गर्न पाएनौँ। एकचोटि बिर्तामोडमा राति हामीले अलि लामो समय चार्ज गरेका थियौँ, त्यो बाहेक अरू छोटो छोटो टाइम मात्रै चार्ज गऱ्यौँ। त्यसका दुईवटा कारण थिए, एउटा चाहिँ चार्जिङ स्टेसनमा बिजुली गएर हैरान हुने, त्यो भएको कारणले गर्दा अब धेरै बेर कुर्नुभन्दा अर्को डेस्टिनेसनमा पुगिन्छ भन्ने भएपछि हामी 10%, 15%, 20%का दरले टपअप गर्दै हिँड्यौँ। तर यो एनइडिसीको रेन्ज भनेर कम्पनीले 500 प्लस किलोमिटर भनेर दाबी गरेको छ यसको रेन्ज। मैले सडकमा चलाउँदा पनि 430, 440को आसपासमा यसमा रेन्ज पाएँ। त्यो भनेको निकै राम्रो रेन्ज हो जस्तो लाग्छ, किनभने 61 किलोवाट आवरको ब्याट्रीमा तपाईँ त्योभन्दा बढी चार्ज खोज्नुभयो भने, त्योभन्दा बढी रेन्ज खोज्नुभयो भने अन्याय होला।
सो यसको रेन्ज पर्फेक्ट छ। रिजेनमा चाहिँ लो र हाई दुईवटा मात्रै अप्सन दिएको कारणले गर्दा मिडमा राखेर तपाईँ यसलाई म रिजेन गर्छु भन्नु पाउनुहुन्न। तपाईँ कि त तपाईँलाई लो नै जानुपर्छ कि तपाईँ हाईमा जानुपर्छ। हाईमा जाँदाखेरि ड्राइभिङ जुन एक्सपिरियन्स छ त्यो अलिक खराब बनिदिन्छ, किनभने गाडी एकदमै त्यो रोकिन्छ। र लोमा राख्दाखेरि चाहिँ ड्राइभिङ एक्सपिरियन्स चाहिँ तपाईँ एकदम गजब पाउनुहुन्छ, तर रिजेन कम हुन्छ। अब तपाईँ आफै सोच्नुहोस्, तपाईँको सिचुएसन अनुसार हाई र लो केमा चलाउने त्यो बाटोमा निर्धारण हुन्छ। तपाईँ बाटो अनुसार निर्धारण गर्नुहोस्। मैले चाहिँ रियरली हाईमा राखेर चलाएँ, किन भन्दा लोमा राखेर चलाउँदा जुन मजा छ यो गाडीमा, हाईमा त त्यो छैन। नेपाली बजारमा सिजी मोटर्सले उपलब्ध गराएको जीएसी एवोन वाई हामीले लामो ड्राइभ गऱ्यौँ। त्यो लामो ड्राइभको धेरै कुराहरू मैले तपाईँलाई सेयर गरेँ। तपाईँ जानुहोस्, यो गाडी टेस्ट ड्राइभ गर्नुहोस्, टेस्ट ड्राइभ गरेर यसका फिचर्सका बारेमा बुझ्नुहोस्, कम्पनीसँग यसका वारेन्टीदेखि सर्भिसका बारेमा बुझ्नुहोस्, त्यसपछि यो गाडी ठिक लाग्दाखेरि खरिद गर्नुहोस्। यसले तपाईँलाई सन्तुष्ट बनाउँछ। किनभने मैले यति लामो जर्नीमा यो गाडी चलाउँदाखेरि थकाइको महसुस गरिनँ, रेन्जमा समस्या पाइनँ, कम्फर्टका हिसाबले गजब छ। यस्तै भिडियोहरू हामी भोलिका दिनमा पनि तपाईँहरूमाझ ल्याउँदै गर्नेछौँ। त्यतिन्जेलसम्मका लागि मेरो अटोका सम्पूर्ण डिजिटल च्यानलहरूलाई फलो गर्दै गर्नुहोला। आजलाई यति नै, नमस्ते।